दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति न्युज नेपाल विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला केदारेश्वर मन्दिर परिसरमा आएका छौँ। आज चाहिँ यो श्रावण सङ्क्रान्तिको अवसरमा असार सकिएसँगै आज श्रावण लागेको छ। श्रावण लागेसँगै हामीहरू महिला दिदीबहिनीहरू, नेपाली महिला दिदीबहिनीहरूको हातमा चाहिँ हामीले हरियो चुरा, हातभरि मेहेन्दी र शरीरमा चाहिँ एउटा हरियो पहेँलो रङको, रातो रङको वस्त्रहरू देख्न सकिन्छ। अहिले यो साउनको माहौल चाहिँ एकदम रमाइलो देखिन्छ। केदारेश्वर मन्दिर परिसरमा भक्तजनहरूको भिडभाड एकदम बढिरहेको छ। हाम्रो एउटा धार्मिक महत्त्व, धार्मिक परम्परा अनुसार चाहिँ श्रावणको महिनामा व्रत बस्ने, यो महिनामा चाहिँ पूजा गर्ने, सोमबार सोमबार मन्दिर जाने, पूजा गर्ने एउटा प्रचलन छ। यसै अवसरमा हामी आज केदारेश्वर मन्दिर परिसरमा आएका छौँ। यो श्रावण महिनाको महत्त्व के छ, यसको विशेषता के छ र यसको बारेमा चाहिँ आज हामीले सम्बन्धितसँग कुराकानी गरेर आजको विशेष प्रस्तुत गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। साउन अर्थात् प्रकृतिका विभिन्न रङ समायोजनको महिना। यसै महिनाका विभिन्न तिथिमा हरितालिका तीज, रक्षाबन्धन, नागपञ्चमी आदि थुप्रै महत्त्वपूर्ण चाडहरू पर्दछ। यो भगवान शिव आराधनाको महिना हो। यसै कारण आफूले चाहे जस्तो जीवनसाथीको आकांक्षा र यसका अलावा परिवारजनमा सुख, शान्ति र कान्ति छाइरहोस् भनेर अविवाहित नारीले साउन महिनामा शिवको व्रत बस्ने गर्दछन्। साउन महिनालाई हरियालीको महिना पनि भनिन्छ। हरियो रङमा यस पर्वको विशेष अर्थ रहेको पाइन्छ। महिला प्रजननशील र उर्वरशील हुन् भनेर यो चलन बसाइएको संस्कृतिविद बताउँछन्। साउनमा अधिकांश महिलाका हात तिउरी वा मेहेन्दी र रातो, हरियो, पहेँलो चुराले सजिएको हुन्छ। साउन यस्तो विशेष महिना हो जहाँ साना बालिकादेखि हजुरआमासम्मको एउटै पहिरन देख्न पाइन्छ। हरियो चुरा र हरियै लुगा साउन महिनाको विशेष पोसाक जस्तै बनिसकेको छ। कलेज पढ्ने छात्राहरूले समेत हातभरि मेहेन्दी र नाडीभरि हरियो र पहेँलो रङको चुरा लगाउन थालेका छन्। साउन महिनामा हरियो पोते र रातो सम्मिश्रण गरी लगाइन्छ। अझ हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ बस्यो उति नै श्रीमानको माया पाइन्छ भन्ने विश्वास छ।
कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
नमस्ते, धन्यवाद।
यहाँको शुभ नाम चाहिँ के पर्यो होला?
मेरो लक्ष्मी कुँवर।
सुशीला थापा।
आज चाहिँ तपाईँहरू केदारेश्वर मन्दिरमा आउनुभएको छ,
हजुर,
हजुर,
पक्कै पनि शिवजीको पूजाको लागि व्रत बस्नुभएको छ?
बसेको असारको 25 गतेबाट बसेको व्रत।
25 गतेदेखि बस्नुभयो।
हजुर,
पहिला पनि अघिल्लो वर्ष पनि बसिराख्नुहुन्छ?
वर्षै पछि बसिन्छ।
हामी सधैँ बस्छौँ व्रत, वर्षै पछि।
हामी
कस्तो लाग्छ त तपाईँलाई यो व्रत बस्दा, के लाग्छ यो साउनको व्रतले चाहिँ के हुन्छ जस्तो लाग्छ?
एकदमै विश्वास लाग्छ, राम्रो हुन्छ घर परिवारको लागि, पतिको लागि।
परिवार श्रीमानको लागि राम्रो छ।
जस्तै तपाईँहरूले बिहेभन्दा अगाडि कन्या हुँदाखेरि व्रत बस्नुहुन्थ्यो कि बस्नुहुन्थ्यो नि?
बसिन्छ, बच्चैबाट बसेको।
जुन यो हाम्रो एउटा पौराणिक कथाहरू छ, यो साउनको महिनाको व्रत बस्यो भने, शिवजीको व्रत बस्यो भने राम्रो वर पाउने, परिवारको सुस्वास्थ्य हुने एउटा हाम्रो भनाइ पनि छ। यो तपाईँलाई कस्तो लाग्छ त, के लाग्छ यो साउनको व्रत?
एकदम सही लाग्छ, राम्रो लाग्छ। हजुर, अहिलेसम्म अब परम्परामा चलिआएको कुरो
परम्परा अनुसार हिन्दू धर्म अनुसार भइरहेछ।
है। हजुर
यस्तो राम्रो सजिएर आउनुभएको छ, एउटाले साउनमा हरियो ड्रेस लगाएर अर्कोले पहेँलो, एकदम शिवजीको भक्त हुनुहुन्छ कि?
हजुर हजुर हजुर, एकदमै हामी
हजुर, हामी त एकदमै शिवजीको व्रत हो।
यो साउनको महिनाको अवसरमा, यो असारको साउनको 1 गते यो साउने सोमबारको अवसरमा केही भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
हजुर, अब हामीले चाहिँ सबैले साउनको व्रत बस्ने, राम्रोसँग पूजाआजा गर्ने, विश्वास गर्ने हिन्दू धर्मको लागि।
सबैले अब व्रत लिने, अब यसपालि विश्वास गर्ने हिन्दू धर्मलाई होइन। अब पहिला छ धर्म हराउँदै गएछ, त्यस्तो नहोस्, हिन्दू धर्म सधैँ रहोस् भन्ने हुन्छ होइन।
हजुर,
हजुर, हस्, धन्यवाद यहाँको।
धन्यवाद, Thank you.
thank you.
यस वर्षको साउन 1 गते सोमबारे औँसी पनि हो। सोमबारे औँसीको महात्म्य अनि महत्त्व सदियौंदेखि अविच्छिन्न अनि अटुट छ। हिन्दू धर्मावलम्बी अनुसार सोमबार र औँसी मात्रको संयोग भने कहिलेकाहीँ मात्र हुने गर्दछ। महाभारतका पात्रहरूले पनि आफ्नो जीवनकालमा सोमबारे औँसीको तिथि प्राप्त गर्न नसकेको भनाई उल्लेख छ। हिन्दू शास्त्र अनुसार आजको दिन मौन रहेर स्नान र ध्यान गर्नाले पुण्य प्राप्त हुने भनाई चलिआएको छ। श्रावण महिनाबारे पौराणिक व्याख्या अनुसार यसै महिनामा समुद्र मन्थन भएको हो र त्यसपछि हलाहल विष निस्केको पौराणिक कथामा उल्लेख छ।
विषको जलनबाट संसारलाई रक्षा गर्नका लागि भगवान शिव आफैले विषको सेवन गरेर विषको दहन शान्ति पार्न हिमालय पर्वतमा जानुभएको उल्लेख छ। यसरी विष ग्रहण गरेर नीलकण्ठ भएका भगवान शिव नेपालमा अवस्थित गोसाईकुण्डमा गएर सुत्नु भएको र विषको असर कम भएको उल्लेख छ। यसरी विषको प्रभावमा रहनुभएका शिवलाई यस महिनामा शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने मान्यता छ। शिव पुराणमा पनि आफ्नो जटामा साक्षात गङ्गा नदी लिएर हिँडेका भगवान शिव आफै जल हुनुभएको उल्लेख गरिएको छ। यसै हिसाबले पनि यस महिना शिवलिङ्गमा जल चढाउन पहेँलो कपडा लगाएर हातमा जल अड्याउने लौरो स्वरूपको खर्पण झैँ बोकेर जलाशयबाट कठिन र खाली खुट्टा पदयात्रा गरेर जाने चलन छ। गण्डकी प्रदेशको रामघाट, सेती नदी, केदारेश्वर, पुम्दी भुम्दी, बिन्दबासिनी, गुप्तेश्वर, छाङछाङदी लगायत नदी तथा शिव मन्दिरमा सुन्तला रङका एक सरो वस्त्र धारण गरेका शिवभक्तहरूको भिड लागेको छ।
गुरु नमस्कार।
नमस्कार।
आज चाहिँ यो श्रावण 1 गते साउने सङ्क्रान्ति पनि छ र साउने सोमबार पनि छ, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
यो यसमा साउन सोमबार चाहिँ पहिले 12 वर्षमा एक दिन पर्थ्यो, अहिले त अब चाँडचाँडै पर्छ। यो कलिकालको प्रभावले यसको धेरै महत्त्व छ। यसमा नभुली नुहायो भने धेरै पुण्य हुन्छ भन्छ साउन सोमबारको। अरू साउनमा चाहिँ विष्णु भगवान्ले आफ्नो सबै चाहिँ राजपाट सबै छोडेर शिवजीलाई सुम्पिएर उहाँ चाहिँ बलिको दरबारमा 4 महिना जाने हुनाले यो 4 महिना चाहिँ शिवजीले पुरै हेर्ने हुनाले शिवजीको पुरै महत्त्व छ साउनमा। यसले शिवजीको साउनमा धेरै भिड, पूजापाठ धेरै हुन्छ।
जस्तै यो हाम्रो महिला दिदीबहिनीहरू चाहिँ आज सोमबारको यो साउनको व्रत बस्दा चाहिँ सुख प्राप्त हुने, परिवारको शान्ति हुने, अनि पछि त्यस्तै अब कन्या केटीहरूले, महिलाहरूले चाहिँ अब राम्रो वर पाउने एउटा भनाइ पनि छ। यो कतिको सत्य छ? यसको अरू अन्य कथाहरू, पौराणिक कथाहरू केही छ?
यो धर्मशास्त्र अनुसार नवग्रह चाहिँ सबै शिवजीको वशमा छ। मान्छेको भाग्य धर्म सबै चाहिँ नवग्रहको अनुकूल चल्छ। त्यस हुनाले शिवजीको वशमा सबै भएको हुनाले नवग्रह चाहिँ शिवजीलाई प्रसन्न भएपछि सबै नवग्रहबाट सबै चाहिँ फल प्राप्त हुने हुनाले यो चाहिँ सत्य छ।
त्यस्तै यो जुन महिलाहरूले व्रत बस्ने, यो पूजा गर्ने, यो प्रसङ्ग चाहिँ कसरी थालनी भयो होला त?
यो चाहिँ अब शिवजीको विशेष पर्व परेको हुनाले अब 4 महिना सबै राजकाज विष्णु भगवान्ले शिवजीलाई सुम्पिएर बलि राजाको दरबारमा जाने हुनाले अनि शिवजीको विशेष महत्त्व भएको हुनाले व्रतको महत्त्व छ।
हजुर, हस्, धन्यवाद यहाँको भनाइको लागि।
Welcome.
श्रावणसम्ममा बारीका मकैहरू पनि ठुलै घोङ्गा भइसकेका हुन्छन्। श्रावणको झरीमा पोलेको या उसिनेको मकैको खाजा खानुको आनन्द नै बेग्लै हुन्छ। गाउँघरका हिलो गोरेटोमा प्याट प्याट चप्पल पड्काउँदै लड्दै चिप्लँदै हिँडेको बालबालिकाका यादहरू पनि श्रावण महिनाको एउटा सम्पत्ति हो। श्रावण रसिलो हरियो सरस महिना भएकाले यस महिनामा मानिसले प्रकृतिसँग गरेको सङ्गत सधैँ सम्झिरहन्छ र सुक्खायाममा पनि साउनको त्यही रसिलोपनले रमाइरहन्छन्। र सुक्खायाममा पनि साउनको त्यही रसिलोपनले रमाइरहन्छन्। श्रावण महिनामा सूर्य कर्कट राशिमा रहने भएकाले गर्मी अत्याधिक हुन्छ र साथै निरन्तर झरी पर्ने भएकाले मानिसहरू आवतजावत गर्दा पानीमा रुज्न सक्ने सम्भावना हुन्छ। त्यसमाथि कृषि अनि कृषि कार्यको यस महिनामा पानीमा भिज्नु, माटोमा जोतिनु अनि हिलो उछिट्टिनु लगभग सामान्य झैँ हो। यसर्थ गर्मी र वर्षाको यो असरले वर्षाको महिनामा छालासँग सम्बन्धित रोगहरू जस्तै लुतो, दाद, घमौरा या खटिराहरू आउन सक्ने सम्भावना अत्याधिक हुन्छ। साउने संक्रान्तिलाई यस परिप्रेक्ष्यमा लुतो फाल्ने दिनका रूपमा पनि लिइन्छ। लुतो फाल्ने आआफ्नै खालका जनविश्वास र चलन रहेको पाइन्छ। यस दिन नदी किनारमा गई शरीरमा लेसिलो पहेँलो माटो दलेर नुहाउँदा फोहोरजन्य कारणबाट आउने लुतो फालिन्छ भन्ने जनविश्वास छ भने कसैले भन्टालाई डुलो पारेर चौबाटोमा फालिदिएर नुहाएमा समेत लुतोबाट छुटकारा पाइने जनविश्वास रहिआएको छ।
हामीसँग यति बेला संवादमा चाहिँ आज यो साउने सोमबारको बारेमा, साउने सङ्क्रान्तिको बारेमा चाहिँ संवादको लागि एकजना गुरु हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद। न्युज नेपाल टेलिभिजनका हाम्रो सहकर्मीहरूलाई सबैलाई हृदयबाट म सम्मान गर्छु। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। भगवान साम्ब सदा शिवको आज पावन दिन, आज सोमबार, आज हामीले चाहिँ दोस्रो सोमबार मनाउँछौँ यो, किनकि योभन्दा अघिल्लो एउटा सोमबार गयो, त्यसलाई हामीले पहिलो सोमबार र आज दोस्रो सोमबार पनि भनिन्छ। र आज विशेष दिन पनि रहेको छ, आज अमावस्या एउटा औँसी तिथि पनि रहेको छ। समस्त पितृहरूको स्मरण गर्ने दिन पनि आज रहेको छ। त्यसमा पनि सोमबार, यो सोमबारे औँसी भनेर हामीले चिनिन्छ। जुन हाम्रो बुवाहरूले पुर्खाहरूले भन्छन् नि, सोमबारे औँसीमा चाहिँ ल बाबु नबोली नुहाउनुपर्छ है, जसले बोलेर बोल्छ, जो नुहाउँदैन त्यो चाहिँ बोको हुनुपर्छ अरे अर्को जन्ममा भनेर भन्नुहुन्थ्यो। र एकदम विशेष दिन, यस्तो दिन जुर्नलाई लगभग हाम्रो 5-7 वर्ष 12 वर्षै पर्खिनुपर्छ, त्यस्तो यो पावन दिन आज रहेको छ। साउनको महिनामा यो पावन दिनमा भगवान शङ्करको आराधना गर्दाखेरि अति नै ठुलो फल बताइएको छ, शिवपुराणमा कहिएको छ। र ती समस्त पितृहरूको पनि उद्धार भगवान उनै शङ्करले गरिदिनुहुन्छ। आज शङ्करको जसले पूजा गर्दछ, त्यसो हुँदा आज सबै भक्तहरूले आएर भगवान शङ्करमा जल अभिषेक गर्ने, जल चढाउने, जल मात्रै होइन, केवल लोटामा ल्याएको जल मात्रै होइन, आफ्नो भावना, आफ्नो भक्ति आफूलाई समर्पण गर्ने। कायेन वाचा मनसेन्द्रियोर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायति समर्पयामि। जति पनि कायेन शरीर मन जति पनि हामीले कर्मले गरिन्छ, दिनभरि हामीले गरेको कर्महरू जति पनि छ, हामी शुद्ध शरीर शुद्ध भगवान शङ्करलाई अर्पण गरौँ। आजको दिन विशेष दिन छ र यो महिनै विशेष छ। आजको सुरुवात विशेष भएपछि यो पुरा महिना श्रावण महिना नै विशेष छ। हामीले अब हुन त कहिले पनि नखाने हो माछा मासुहरू, तर खाने व्यक्तिहरूले चाहिँ यो श्रावण महिनामा कदापि नखानु होला। र आज हिँड्दा पनि यसो भुइँ हेरेर हिँड्नु होला, ताकि हाम्रा पाउले कुनै पनि चिज आज नमरुन् नबिग्रिउन् भनेर पुरै साउन महिनामा यसरी गर्नुहोस्, व्रत गर्नुहोस्, तीर्थ गर्नुहोस्, आउनुहोस्। आज हामी केदारेश्वर मणि मन्दिरमा रहेका छौँ। यहाँ धेरै श्रद्धालु भक्तजनको यहाँ भिड रहेको छ। प्रत्येक वर्ष यसै गरी यहाँनिर श्रद्धालु भक्तजनहरू विभिन्न ठाउँदेखि आउनुहुन्छ र यहाँ देशबाट मात्र होइन, यहाँ विदेशदेखि पनि यहाँनिर श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। र यो महाशङ्कर भगवानको दरबारमा आएर भगवानलाई शिव जलाभिषेक रुद्राभिषेक गरेर उहाँहरू आफ्नो मनोकामना पुरा होस् भनी वर मागेर जानुहुन्छ। र उहाँ धेरै भक्तहरूको यहाँनिर आए पश्चात सम्पूर्ण मनोकामनाहरू पुरा भएको पनि उहाँहरूले स्वयं आएर पुनः आएर बताउनु पनि भएको छ। ल जय होस्, सोधिदिनु भयो आजको यो दिनमा हजुरसँग भेट भयो, यसको लागि म हजुरलाई हृदयबाट सम्मान गर्दछु। र म आफ्नो परिचय मैले दिएकै छैन। मेरो नाम मदन राज नेउपाने, मलाई पोखरामा आरती गुरु भनेर सबैले चिन्छन्। पोखरामा सर्वप्रथम आरती भित्र्याउने गुरु भनेर पनि चिनिन्छ। फेवतालमा दैनिक रूपमा भगवती माता बाराही देवीको सन्ध्याकालीन महाआरती हुन्छ। अहिले यो नेपाल न्युज च्यानल हेर्नुहुने तथा पछाडि हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्छु भने पोखरा आउनुभयो भने भगवती माता बाराही देवीको महाआरतीमा आउनुहोला, एकचोटि अवश्य पनि आउनुहोला। सबैलाई स्वागत गर्दछु, अभिवादन गर्दछु। जय होस्, शुभमङ्गलम, ओम नमः शिवाय।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद हजुरलाई।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम चाहिँ के भयो?
हजुर, म मातृकराज घिमिरे, म यस मन्दिर केदारेश्वर महादेव मन्दिर परिसरको यो म त चाहिँ सञ्चालक समितिमा सहसचिव पनि छु।
हजुर, आज चाहिँ यो श्रावण 1 गतेको यो पावन अवसरमा चाहिँ यस्तो भक्तजनहरूको भिडभाड छ।
हजुर,
आज व्रत बस्ने एउटा प्रचलन छ नि, हाम्रो धार्मिक एउटा महत्त्व छ, यो विशेषता पनि हो। यसको बारेमा थोरै जानकारी बताइदिनुहोस् न।
धन्यवाद बहिनी। खास गरी यो श्रावणको जुन महिना छ, यो महादेव शिव भगवानको ठुलो ठुलो चाहिँ पावन भएको, उहाँको चाहिँ महत्त्व गाइएको एउटा महिना हो। खास गरी यो श्रावणमा अहिले हाम्रो पाँचवटा सोमबारहरू परेका छन्। पाँचवटा सोमबार परेकोलाई विशेष अर्थपूर्ण मान्ने गरिन्छ। यद्यपि यसपालि मलमास छ, मलमास परिरहेको छ, तथापि हामीले गरिरहेका कर्महरूलाई हामीले अझ बढी उल्लासमय ढङ्गले अरू आस्थाका साथ मनाउन उपयुक्त हुन्छ। र खास गरी यो केदारेश्वर मन्दिर यो पोखरा क्षेत्रकै, मलाई लाग्छ हाम्रो यो पश्चिम क्षेत्र गण्डकी क्षेत्रकै एउटा चाहिँ बोलबम धामको क्षेत्रको रूपमा विकास भइरहेको छ। र विगत हामीले 25-26 वर्षदेखि अनवरत प्रत्येक श्रावणमा बोलबम धामको रूपमा हामी चाहिँ माथि गाईघाट सिमपानीभन्दा माथिल्लो घाटबाट हामी पैदल यात्रा गरेर कलशसहित बाजागाजासहित सम्भवतः भर्खरै मात्र चाहिँ बोलबम चाहिँ को यात्रा चाहिँ आइपुगेको छ। यसमा झाँकीसहित आउँछ र विशेष गरी यो पोखरा क्षेत्रमा केदारेश्वर मन्दिर चाहिँ बोलबम धामको रूपमा स्थापित भइसकेको छ र हामीले प्रचार प्रसार पनि गर्नु नपर्ने र भक्तजनहरू स्वयं यहाँ उपस्थित भएर जुन उल्लास आज मन्दिरमा तपाईँ देखिरहनु भएको छ, छायाङ्कन गरिरहनु भएको छ, यसले गर्दा आगामी वर्षहरूमा पनि यो हाम्रो बोलबम धामलाई अरू परिष्कृत गर्ने, अरू प्रचार गर्ने काममा सबै भक्तजनहरूले साथ दिनुभएको छ। यसमा तपाईँहरू टेलिभिजनले पनि जुन चाहिँ छायाङ्कन गरेर योलाई प्रचार गरिदिनु भएको छ, यसलाई मन्दिर परिवारको तर्फबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
त्यस्तै अहिले हामीले भक्तजनहरूको धेरै भिडहरू देख्न सकिन्छ र अघिल्लो वर्षको तुलनामा अहिलेको चाहिँ कतिको छ त? अहिले बढी हुनुहुन्छ कि कम हुनुहुन्छ होला त?
प्रत्येक वर्ष जस्तै हामीले यसलाई यो भक्तालु श्रद्धालु भक्तजनहरूको सङ्ख्या यकिन गर्ने त्यस्तो वैज्ञानिक तथ्याङ्क त हामीसँग छैन। तथापि हामीले बटुकहरूद्वारा जुन हामी टीका प्रदान गरिरहेका छौँ, टीका प्रदान गर्ने क्रमलाई हामीले आङ्कलन गर्ने गर्छौँ। हामीले त्यसलाई चाहिँ अहिले नै मैले यति सङ्ख्या भन्दिनँ र प्रत्येक वर्ष जस्तो यो सङ्ख्यामा जुन हामीले बाहिरी नजरले देख्ने सङ्ख्यामा छ, यो उल्लासमय छ र आजको मौसम पनि उपयुक्त छ र मानिसहरू मौसमको कारणले गर्दा यो 3 बजेसम्म 4 बजेसम्म यस्तै नै भिड भइ नै राख्छ र यो सङ्ख्या चाहिँ मलाई लाग्छ बेलुकासम्म हामी हिसाब गरौँला के छ कसो छ, यो उल्लेखनीय सङ्ख्या हो भन्ने हामीले ठानेका छौँ।
त्यस्तै अहिले चाहिँ हाम्रो युवा पुस्ताहरू यो धार्मिकतिर चाहिँ अलिक कम लागेको हो कि जस्तो पनि हामीले सुन्नमा पाइन्छ। यहाँको जुन अहिले दृष्टिकोणमा यहाँको आफैले पनि विश्लेषण गर्नुभयो होला पक्कै पनि, के लाग्छ हाम्रो युवा पुस्ताहरूमा के हाम्रो यो भगवान्प्रतिको विश्वास, हाम्रो मान्यता, संस्कृतिहरू चाहिँ हराउँदै गएको हो त?
होइन, यो कुरामा म किन सहमत छैन भने अहिले हामी नै पनि सम्पूर्ण दर्शकहरूले जो टेलिभिजनको छायाङ्कन हेरिरहनु भएको हुनेछ उहाँहरूले हेर्नुहोस्, यहाँ उभिने सम्पूर्ण मानिसहरू युवा क्षेत्रका मानिसहरू, सम्भवतः ज्येष्ठ नागरिकभित्रका मानिसहरू त औँलामा गन्न सकिने अवस्थामा देखिरहेको छु मैले। र धार्मिक आस्था भित्रबाट कति आस्था छ र बाहिर कति आस्था छ त्यो मापन गर्न कसैले सक्दैन र बाहिर देखिने क्रममा चाहिँ युवा पुस्ताहरूको ठुलो आकर्षण छ। र तपाईँहरू हेर्दै गर्नुहोला, जस्तो हाम्रो यही केदारेश्वर महादेव मन्दिरमा हामीले गुरुकुल चलाइरहेका छौँ। यहाँ तपाईँको 70-80 जना विद्यार्थीहरू बटुकहरूले यहाँ संस्कृत चाहिँ अध्ययन गर्नुहुन्छ। अहिले 11-12 क्लास चलिरहेको छ र प्रत्येक हाम्रो पोखरामै पनि 3-4 ठाउँमा हामी पण्डितहरू उत्पादन गर्ने, मतलब चाहिँ संस्कृतको ज्ञान दिने छ। यद्यपि हाम्रोभन्दा अगाडिको पुस्ताले बनारस गएर पढ्नु पर्थ्यो, आज हामी पोखरा क्षेत्रमा देशभरि नै यसमा चाहिँ युवा पुस्ताहरू छन्, सबै विद्यार्थीहरू छन् र देखिरहनु भएको छ यहाँ यो दर्शनार्थीको रूपमा उभिनेहरू अधिकांश युवा क्षेत्रका, मलाई लाग्छ 30 हाराहारीका चाहिँ उमेर समूहका मानिसहरू छन्। त्यसमा धार्मिक आस्थाप्रति विश्वास बढ्दो छ, किनभने यसले चाहिँ एउटा चाहिँ आफ्नो धर्म संस्कारमा लाग्नुपर्छ भन्ने चाहिँ मोटिभेसन पनि गरेको मैले महसुस गरेको छु। र धर्मको एउटा प्रचार पनि एउटा हुन्छ, आडम्बरी पनि हुनसक्ला, तर उहाँहरूले जुन रूपमा गरिरहनु भएको छ, जुन डिभोटी भइरहनु भएको छ, धर्म संस्कार घटेको मैले अनुभव गरेको छैन, बढेको अनुभूति गरेको छु। र यही मन्दिरमा पनि हामी चाहिँ अब यो दुध चढाउने काममा चाहिँ हामी धेरै परका मन्दिरहरू जान्थ्यौँ। आज प्रत्येक टोलमा रहेका शिव मन्दिरहरूमा चाहिँ पनि तीर्थालु मतलब भक्तालु श्रद्धालुहरूको भक्तजनहरूको सङ्ख्या उल्लेखनीय बढेको छ धर्म।
हजुर, हस्, धन्यवाद। र अन्तिममा चाहिँ हेरेर बस्नुहुने हाम्रो दर्शकहरूलाई आजको यो असारे साउने सोमबार र यो साउन सङ्क्रान्तिको अवसरमा चाहिँ केही भन्न चाहनुहुन्छ त?
निश्चय नै हामीले जुन यो प्रत्येक वर्षमा आउने श्रावण महिना हामी हिन्दूहरूको यो शिवको महिना, पावन अवसरको महिना, हामीहरूले जुन हामी सम्पूर्ण भक्तजनहरू यहाँ आएका छौँ, यहाँहरूलाई म यो मन्दिर परिवारको तर्फबाट प्रत्येक वर्ष र प्रत्येक सोमबार यहाँहरूलाई म आमन्त्रण चुलै निम्ता प्रत्येक परिवारका सदस्यहरूले समय मिलाएर दर्शन गर्न आइदिनुहोस्। तपाईँहरू सबै हामी भक्ति भावना पनि जागृत हुन्छ। हाम्रा चाहिँ नवजात सन्ततिहरू जुन हामी कहाँ साना साना बच्चाहरू छन्, उहाँहरूले पनि धार्मिक संस्कार सिकाउँदै जाने, हामीले ल्याउँदै गर्ने, देखाउँदै जाने गर्नुपर्छ। र प्रत्येक वर्ष यो वर्ष जस्तै गत वर्ष जस्तै आगामी वर्षहरूमा पनि यहाँहरूलाई म चुलै निमन्त्रणा गर्न चाहन्छु मन्दिरको तर्फबाट। धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँलाई।
साउन नेपाली समाजमा पर्वै पर्वको महिना हो। त्यसमा पनि पानी प्रशस्त पर्ने भएकाले नेपाली पर्वतीय थुम्काहरूमा प्राकृतिक रूपमै शिवलिङ्गमा जल झरिरहने परिरहने महिना हो। यही झलक पाएर मानिस शीतलता र कल्याणको सम्मान गरी शिवालयमा गई प्रकृति अनुसार पूजा गर्छन्। शिवको निवास मानिने पर्वतीय धुरीमा चढेर तीर्थयात्रा गर्छन्, मेला भर्छन्, कुण्डहरूमा स्नान गर्छन्। यही महिना लागेपछि गोसाईकुण्ड, मानसरोवर, दामोदर कुण्ड, दुधकुण्ड, पाँचपोखरी, खप्तर, सुर्मातालको यात्रामा निस्कन्छन्।
यो नेपाली भूमि र प्रकृतिले दिएको सिकाएको धर्म हो। हस् त दर्शकबिन, अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र आज हामीले यस केदारेश्वर मन्दिर परिसरमा आएर यहाँका भक्तजनहरू, यहाँको गुरुहरूको सम्पूर्ण कुराकानी सुनिसक्यौँ र यस साउने सङ्क्रान्तिको अवसरमा, साउने सोमबारको अवसरमा चाहिँ सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्यको कामना गर्दै र फेरि पनि यस्तै विषयवस्तु लिएर पुनः प्रस्तुत हुनेछौँ भन्दै म प्रस्तोता मिनमा थापा बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।